नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले विश्व हेमोफेलिया दिवसका विषयमा तयार पारिएको एक सामग्री परिलक्षित संस्थाका निर्देशक टेकराज पोखरेलसँग गरिएको कुराकानी लिएर आएका छौं। साथमा साताभरीका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। हेमोफेलिया सम्बन्धी ज्ञानको आदान प्रदानले हामीलाई सबल बनाउँछौं भन्ने नाराका साथ विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि अप्रेल 17 तारिकका दिन अर्थात् यही वैशाख 4 गते विश्व हेमोफेलिया दिवस मनाइयो। नेपाल हेमोफेलिया सोसाइटीको आयोजना र यस दिवसको अवसरमा काठमाडौँको वीर अस्पतालमा अन्तर्क्रिया कार्यक्रम, माइतीघर मण्डलामा दीप प्रज्वलन कार्यक्रम र हेमोफेलियाको विषयमा यससँग सम्बन्धित डाक्टरहरू र हेमोफेलिया युक्त अपाङ्गता भएका व्यक्तिहरूको बीचमा पनि अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। समाजमा यस विषयमा जनचेतना जगाउनको लागि नेपाल हेमोफेलिया समाजले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै दिवसका विषयमा हेमोफेलिया युक्त व्यक्तिहरू, रक्त विशेषज्ञहरू, अभिभावकज्यूहरू र नेपाल हेमोफेलिया सोसाइटीका केही प्रतिनिधिहरूको कुराकानीको आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी शर्मिला विश्वकर्मा।
विगतका वर्षहरूमा जस्तै यस वर्षको अप्रेल 17 तारिकका दिन अर्थात् यही वैशाख 4 गते विश्वमा जस्तै नेपालमा पनि विश्व हेमोफेलिया दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरेर सम्पन्न गरियो। हेमोफेलिया सम्बन्धी ज्ञानको आदान प्रदानले हामीलाई सबल बनाउँछ भन्ने मूल नारा सहित मनाएको यो दिवसका अवसरमा नेपाल हेमोफेलिया सोसाइटीको आयोजनामा दिवसकै दिन काठमाडौँको वीर अस्पतालमा अन्तर्क्रिया कार्यक्रम र माइतीघर मण्डलामा दीप प्रज्वलन गरियो भने अप्रेल 18 तारिक अर्थात् वैशाख 5 गते हेमोफेलिया युक्त व्यक्तिहरूको विषयमा डाक्टरहरूसँग छलफल कार्यक्रमको आयोजना गरिएको थियो। विभिन्न कार्यक्रमहरूको आयोजना गरेर यो दिवस मनाएको बताउनुहुन्छ नेपाल हेमोफेलिया सोसाइटीका महासचिव मुकुन्द मणि घिमिरे।
हुन त स्थापना कालदेखि विक्रम 2049 सालदेखि नै हेमोफिलिया दिवस मनाउँदै आएको हो नेपालमा पनि हैन। र अहिले हाम्रो शाखाहरूमा छवटा च्याप्टरमै पनि हामीले यो अप्रेल 17 मनायौँ र केन्द्रमा पनि वीर अस्पतालमा चाहिँ बिहान चाहिँ हाम्रो हेमाटोलोजी वार्ड सुरु भएको अवसरमा चाहिँ सम्पूर्ण हेमोफिलिया युक्त व्यक्तिहरू, अभिभावकहरू, अन्य महानुभावहरूको संयुक्त मिटिङ गरेर वीर अस्पतालमा हाम्रो 20 वर्षदेखि केयर युनिट पनि छ, हेमोफिलिया ट्रिटमेन्ट सेन्टर। त्यहाँ चाहिँ हामीले सम्पूर्ण सेवा सुविधाहरू चाहिँ एउटा सरकारी हस्पिटल पनि भएको हुनाले त्यहीँबाट सेवा सुविधा उपलब्ध हुनु पर्यो भनेर पटक पटक लबिङ पछि चाहिँ पछिल्लो समय चाहिँ विशेष गरी हेमोफिलिया युक्त व्यक्तिहरूको लागि र अरू ब्लिडिङ डिसअर्डरको लागि भनेर चाहिँ वीर हस्पिटल पोजिटिभ भएर अहिले हेमाटोलोजी वार्ड खडा गरेको छ र त्यही वार्ड अन्तर्गत हाम्रो केयर युनिट राख्ने भनेर केयर युनिटलाई चाहिँ एउटा युनिटको रूपमा सञ्चालन गर्ने भएको हुनाले त्यो एउटा खुसियाली प्लस अप्रेल 17लाई पनि लक्षित गरी कार्यक्रम गर्यो र बेलुका चाहिँ हामीले माइतीघर मण्डलमा दीप प्रज्वलन कार्यक्रम गरेर मनायौँ। यो हाम्रो यो अभियानले चाहिँ यो जुन अप्रेल 17 विश्व हेमोफिलिया दिवसको अवसर पारेर जुन हामीले जति पनि कार्यक्रम गर्छौँ केन्द्र च्याप्टरहरूमा अथवा हस्पिटलमा मेडिकल इन्ट्रेक्सन अनि र्याली त्यो गर्दाखेरि पनि मान्छेले धेरै नजर चाहिँ त्यो ब्यानरमा ब्रोसरहरूमा जाने हुनाले उहाँहरूलाई चाहिँ धेरै नै यो बारेमा धेरैजना सम्पर्कमा आउनुभएको कार्यक्रम चाहिँ हामीले गर्नु नै आवश्यकता नै छ। पहिचान गर्नुको व्यवस्था गराउनु पर्ने राज्यको दायित्व हो, बिरामीहरूलाई पनि उपचार गर्नु दायित्व पनि राज्यको, एउटा नागरिकको हैसियतले होइन पाउनुपर्ने सेवा सुविधा, एउटा मौलिक हक अधिकारको सेवा सुविधा राज्यले दिनुपर्ने हो होइन। यसमा चाहिँ राज्यको फोकस हुनु पर्यो।
मानिसको शरीरको रगतमा हुनुपर्ने 13वटा तत्त्वहरूमध्ये कुनै एक तत्त्वको कमीको कारण हिमोफिलिया हुने गर्दछ। हिमोफिलिया भएका व्यक्तिहरूको शरीरको भित्री भाग वा बाहिर रक्तस्राव भइरहन्छ। चोटपटक लागेमा रगत रोकिँदैन भने शरीरका विभिन्न जोर्नी तथा मांसपेशीहरू दुख्ने, निरन्तर रगत बगिरहने हुँदा जोर्नीहरू सुन्निने हुन्छ। साथै समयमा नै हेमोफिलियाको पहिचान हुन नसक्दा शारीरिक रूपमा विकृति आई अपाङ्गता पनि हुने गर्दछ। हरेक वर्षको 17 अप्रेलमा यो दिवस मनाउने गरिए तापनि हेमोफेलिया भएका अधिकांश व्यक्तिहरूको बारेमा चेतना नहुँदा र औषधि उपचारको अभावमा जीवन बिताउन परेको छ। यो विश्व हेमोफेलिया दिवसको अवसरमा नेपाल सरकारले हेमोफेलिया युक्त व्यक्तिहरूको लागि सहज रूपमा औषधि उपचारको व्यवस्था गरिदिनु हुन आग्रह गर्नुहुन्छ अभिभावक ईश्वरी बोगटी।
मेरो तीनटा भाइहरू मध्ये एउटा भाइ माइलो भाइलाई चाहिँ हेमोफिलिया भन्ने समस्या छ। पछि हुँदै जाने क्रममा चाहिँ अब मेरो बाबुलाई पनि भयो। अहिले कतिपयले त रोग के लायो कसरी भयो भनेरै आफ्नो जीवन पनि बिताइसकेको देखिन्छ। सञ्चार माध्यमबाट यो रोग भनेको यस्तो हो, यो समस्या यस्तो हो भनेर जानकारी नभएरै हामीसँग चाहिँ पर्याप्त मात्रामा यानि हेमोफिलिकहरू यो संस्थामा आबद्ध हुनुभएको छैन। वर्ल्ड हेमोफिलिया डे हो, हामीले दीप प्रज्वलन कार्यक्रम सँगसँगै हामी अवेरनेसको कार्यक्रम, प्रचार प्रसार कार्यक्रममा सहभागी भयौँ। यसमा चाहिँ म के भन्न चाहन्छु नि, विशेष गरी म एउटा अभिभावक सँगसँगै मेरा भाइ छोरा 618 जनाको म एउटा लिडर, मलाई त्यस्तो महसुस हुन्छ मेरो छोरालाई जस्तै उहाँहरूलाई नै भएको हुनाले। र नेपाल सरकारलाई म के भन्न चाहन्छु यो चाहिँ हेमोफिलिया डेको उपलक्ष्यमा भने नेपाल सरकारले, राज्यले विभिन्न व्यक्तिदेखि जो जसले जसरी हुन्छ हाम्रो यो नेपाली जनता यानि हाम्रो हेमोफिलिक, किनभने हामी त यो देशको जनता हो नि, हेमोफिलिक त हाम्रो नेपाली दाजुभाइ हो नि, त्यस कारणले गर्दाखेरि सरकारले पनि औषधि उपचार गरिदियोस्। जसरी अरू रोगलाई अरू अपाङ्गता भएका व्यक्तिहरूलाई जसरी सरकारले राज्यले दिएको छ नि सुविधा सेवा, त्यो पाइयोस्। औषधि उपचारको लागि महँगो खर्च लाग्ने, नेपालमा उपलब्ध नहुने हुँदा राज्यले सरकारले पनि यो औषधि बाहिरबाट मगाएर कसरी हुन्छ यहाँ प्रोभाइड गरेर चाहिँ सरकारले हाम्रो हेमोफिलिकलाई हेरिदिनुपर्छ भन्न चाहन्छु।
हेमोफेलिया रगत सम्बन्धी हुने एक समस्या हो। हेमोफेलिया पुरुषमा मात्र हुन्छ। हेमोफेलिया भएका व्यक्तिहरूमा शरीरमा कुनै चोटपटक लागेमा शरीरको भित्र वा बाहिर रगत बगिरहने हुन्छ। यसको समयमा पहिचान हुन नसक्दा शारीरिक अपाङ्गता पनि हुने गर्दछ। ललितपुर जिल्लाका वीरेन्द्र घलाङ पनि फ्याक्टर 8 को कमी भएको हेमोफेलिक व्यक्ति हुनुहुन्छ। हेमोफेलियाको कारण उहाँको दुवै खुट्टाका घुँडाहरूमा समस्या भएको छ। हेमोफेलियाको कारण विभिन्न समस्याहरूको सामना गर्न परेको गुनासो उहाँ यसरी गर्नुहुन्छ। सुनौ ललितपुर जिल्लाका वीरेन्द्र घलाङको भनाई।
म पनि हेमोफिलिक पेसेन्ट नै हो। फ्याक्टर 8 को डिफिसियन्सी छ मलाई चाहिँ। र यो लक्षण देख्दाखेरि गाउँघरमा बसोबास गर्दाखेरि थाहा नपाउने, जस्तै अब पहिले बच्चामा त निलनामहरू हुने होइन, सानोतिनो दौडा दौड गर्दाखेरि अब त्यस्तै सानो हल्का एक्सर्साइज गर्दा पनि सुनिने त्यस्तै किसिमको चाहिँ देखा पर्थ्यो। अनि घरतिर चाहिँ यसले अर्कै आशंका गर्ने क्या, हेमोफिलिया हो भनेर चाहिँ कसैले थाहै छैन, साधारण यसको बात जस्तो हुन्छ के हुन्छ भनेर घर आएपछि जुन ट्रेडिसनल ट्रिटमेन्टहरू अप्नाउन थाल्यो होइन। त्यसले गर्दा झन् विकराल समस्या आइदिने कि चुनौती त हरेक कुरामा गर्नु परेको छ होइन। लाइफमा त्यसले एफेक्ट पार्छ नि अवश्य नै, आफ्नो अब जागिरको सिलसिलामा होस् या कुनै आफ्नो पर्सनल लाइफको कुरामा होस् होइन, त्यसमा पनि एफेक्ट परेर हुन्छ। भोगेको छु धेरै। विद्यार्थी जीवनमा भोग्दाखेरि एक्जाम दिनै नसकेर बेडमै थला पर्नुपर्ने, एक्जाम दिँदाखेरि मेरो कति दुई तिनवटा एक्जाम मैले दिन पाइनँ। स्कुल लेभलसम्म चाहिँ ठिकै थियो, प्लस टू लेभलमा आयो त्यो अलिक भयङ्कर हुन थाल्यो, अलिक समस्या हुन थाल्यो। 11मा मेरो एउटा प्री बोर्डै छुटेको थियो। अनि यो समयमा आएर ट्रिटमेन्ट चाहिँ अलिकति राम्रो भएको कारणले पहिले जति थला परेर बस्नुपर्ने अवस्था छैन होइन। मेन त हामीले फोकस चाहिँ ट्रिटमेन्टमा फोकस गर्नुभन्दा अगाडि पहिला डायग्नोसिसमा जानु पऱ्यो होइन। डायग्नोसिसमा जानको लागि चाहिँ एवारनेस चाहियो, जुन एवारनेस चाहिँ पटक्कै छैन। अनि एवारनेस क्रिएट गरे सँगसँगै डायग्नोसिसपछि ट्रिटमेन्ट त्यस्तै फोकस गर्दै जाने। अनि त्यसपछि अनि के चाहिँ अब्सट्याकलहरू फेस गरेको छ त हामीले होइन, स्टुडेन्ट लाइफदेखि उसको नर्मल लाइफसम्म अथवा जागिरी लाइफसम्म के अब्सट्याकल फेस गरेको छ, त्यो फेस गरेको सबैले चाहिँ नि एकमुष्ट एक ठाउँमा ल्याउने, एउटा बिन्दुमा मानौँ न यो चाहिँ एउटा डे सेलिब्रेसन गर्नु भनेको सबैको समस्या एक ठाउँमा ल्याउनु हो। यो दिवसहरूले चाहिँ एउटा मानौँ त्यस्तो प्लेटफर्म क्रिएट गर्छ।
विश्वमा यो हेमोफेलिया दिवसलाई सन् 1989 देखि मनाउन थालिएको भए तापनि नेपालमा भने नेपाल हेमोफेलिया सोसाइटीको स्थापना भएपछि मात्र मनाउन थालिएको पाइन्छ। यो संस्थाको स्थापना विक्रम सम्वत 2049 सालमा भएको र विक्रम सम्वत 2050 सालदेखि यो दिवस मनाउने गरेको नेपाल हेमोफेलिया सोसाइटीका प्रतिनिधिहरू बताउनुहुन्छ। नेपाल हेमोफेलिया सोसाइटीले विभिन्न संघ संस्थाहरूको सहयोगमा हेमोफेलिया भएका व्यक्तिहरूको औषधि उपचारको व्यवस्था हुनुपर्ने भनी वकालत तथा पैरवी पनि गर्दै आएको छ। तर स्वास्थ्य निकायले हेमोफेलिया भएका व्यक्तिहरूको स्वास्थ्य उपचारको लागि कुनै पहल गरेको देखिँदैन। हेमोफेलियाको विषयमा व्यापक रूपमा प्रचार प्रसार हुने हुनाले यो दिवस मनाउन जरुरी रहेको बताउनुहुन्छ हेमोफेलिया युवा समितिका सदस्य तथा बाँके जिल्लाका हेमोफेलिक युक्त व्यक्ति प्रकाश ढकाल।
दिवस सफल नै भयो भन्नुपर्छ। हाम्रो वीर हस्पिटलमा चाहिँ इन्ट्रेक्सन प्रोग्रामहरू डक्टर विथ हेमाटोलोजिस्टसँग हाम्रो थियो। पहिलो कुरो त अब हाम्रो यो समस्याको पहिचान गर्नको लागि यसले सहयोग पुर्याउँदछ भन्ने हाम्रो मान्यता अनुसार नै हामीले यो मनाइएको हो। उपचार त आफैमा जटिल छँदैछ, त्योभन्दा पहिला चाहिँ हेमोफिलिया बिरामी हो होइन भनेर अब प्रत्येक मान्छेलाई थाहा पाउनुसम्म पनि भएको हुनाले यसको प्रचार प्रसार होस्, प्लस अब आफ्ना अभिभावक हुन्छन् उनीहरूलाई पनि अब एउटा हेमोफिलिकको अभिभावक अर्को हेमोफिलिकको अभिभावक देखेपछि उनीहरूको पनि भावना साथ हुँदाखेरि उनीहरूको पनि आत्मबल धैर्य हुन्छ, धेरै किसिमका फाइदाहरू हुन्छन्, मनाउन आवश्यक छ। चेतना अवश्य नै जाग्छ, धेरै थोरै गर्दै नगर्न भन्दा त मनाउन राम्रो नि होइन। यसले चाहिँ केही न केही सकारात्मक प्रभाव पार्ला भन्ने नै लाग्दछ। भर्खर भर्खरै त्यो विभिन्न हस्पिटलहरूको सहकार्य, सरकारसँगको हाम्रो सहकार्य, बजेटमा संलग्न गराउनेदेखि लिएर बिस्तारै बिस्तारै अपाङ्गको वर्गीकरणभित्र परिसकेको सन्दर्भमा चाहिँ यिनीहरूको सहकार्य बिना त सम्भव नै छैन। त्यसको लागि पनि हामी एकदम जागरुकताका साथ लागि परेका छौँ।
मकवानपुर जिल्लाकी रूपा माझीका 3 जना भाइहरू सबैमा हेमोफेलिया थियो। त्यही हेमोफेलियाको कारण समयमा अस्पताल लैजान नसक्दा रक्तस्राव भएर केही वर्ष पहिला 2 जना भाइहरूको मृत्यु भयो भने अहिले कान्छो भाइ मात्र हुनुहुन्छ। 17 वर्षका उहाँका कान्छा भाइ रूपेश माझीमा पनि फ्याक्टर 8 को कमी छ। हेमोफेलिया भएका व्यक्तिहरूको लागि सहज रूपमा आवश्यक फ्याक्टरहरूको उपलब्धता नहुँदा कतिपयले अकालमा ज्यान गुमाउन परेको छ। हेमोफेलिया युक्त अपाङ्गता भएका व्यक्तिहरूको लागि राज्यले सहज रूपमा औषधि उपचारको व्यवस्था गरिदिनु हुनको लागि अनुरोध गर्नुहुन्छ मकवानपुर जिल्लाकी रूपा माझी।
मेरो तीनटा भाइमा दुईटा भाइ 22-22 वर्षमा मृत्यु भयो। अहिले एउटा कान्छो भाइ छ। कारण त हेमोफिलियाकै कारणले नै गएको भन्नुपर्छ। अब जानकारी हुँदा हुँदै नै अब हस्पिटल ल्याउनु अब टाढा भएको कारणले गर्दाखेरि नै उनीहरूको ज्यान गुमेको हो होइन। अहिलेको भएको कान्छा भए पनि अहिले तीनटा एम्बुलेन्स फेरेर बल्ल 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 इमर्जेन्सी पेटमा ब्लिडिङ भएर अहिले बल्ल अस्ति चैतको 10 गतेले एक हप्ता हस्पिटल राखे, अहिले भाग्यले बच्यो। यो भएको कान्छा भए पनि उसको चाहिँ धेरै त यो हिप समोसा देब्रे खुट्टा फोल्ट हुँदैन, एकदमै गाह्रो। सरकारले चाहिँ यो हेमोफिलियाको औषधि निशुल्क गरे राम्रो हुन्थ्यो। यो औषधि भनेको एकदम महँगो हो होइन। यो हेमोफिलियाको औषधि भनेको अझै पनि मेरो भाइ जस्तो गरेर पनि अरू भाइहरू हुनुहुन्छ, जस्तै मेरो भाइहरूलाई पीडा भयो त्यस्तै नै उहाँहरूलाई पनि भोगिरहेछ। त्यस्तो चाहिँ अबदेखि चाहिँ नहोस्। पहिलाको हेरी अहिले धेरै राम्रो पनि भइ पनि रहेको छ। सकेसम्म निशुल्क होस् भन्ने मलाई चाहिँ लाग्छ। हाम्रो स्वास्थ्य चौकीहरूमा पनि ठाउँ ठाउँमा गाउँ गाउँमा अझै पनि फ्याक्टर उपलब्धि भइदियो भने झनै हामीलाई सजिलो। टाढादेखिको ल्याउँदाखेरि 3-4वटा एम्बुलेन्स फेरेर ल्याउनु पर्ने हुन्छ, 3-4 40-45 हजार खर्च गर्नुपर्ने हुन्छ। गाउँ गाउँमै ठाउँ ठाउँमै स्वास्थ्य चौकीमै त्यसरी फ्याक्टर उपलब्धि भइदियो भने झनै सबैलाई राम्रो हुन्थ्यो।
विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक 10,000 मध्ये एकजनामा हेमोफेलिया हुने गर्दछ। नेपाल हेमोफेलिया सोसाइटीमा अहिलेसम्म 618 जना हेमोफेलिया भएका व्यक्तिहरू आबद्ध भएको पाइन्छ। नेपालको जनसंख्या अनुसार अझै करिब 3000 जना हेमोफेलिया भएका व्यक्तिहरू रहेको अनुमान गर्न सकिन्छ। तर नेपालमा हेमोफेलिया भएका व्यक्तिहरूको लागि नेपाल सरकारले औषधि उपचारको लागि कुनै व्यवस्था गरेको पाइँदैन। हेमोफेलिया भएका व्यक्तिहरूको औषधि उपचार ज्यादै महँगो छ। आन्तरिक वा बाह्य रक्तस्राव भएको समयमा उनीहरूलाई तत्कालै आवश्यक क्रायो, प्लाज्मा तथा फ्याक्टर लगाउनु पर्ने हुन्छ। तर उनीहरूलाई आवश्यक फ्याक्टर तथा क्रायो वा प्लाज्मा सबै स्वास्थ्य निकायहरूमा सहजै उपलब्ध हुँदैन। हरेक वर्ष विश्व हेमोफेलिया दिवस मनाउनुको उद्देश्य बताउनुहुन्छ नेपाल हेमोफेलिया सोसाइटीका निवर्तमान अध्यक्ष तथा सल्लाहकार वेदराज ढुङ्गाना।
वास्तवमा हेमोफिलिया जनचेतनामा कमी भएको हैन, इभन मेडिकल पर्सनहरूलाई पनि, स्वास्थ्य कर्मीहरूलाई, डाक्टरहरूलाई, विशिष्ट डाक्टरहरूलाई पनि थाहा नहुने अवस्था यसको विद्यमान छ। त्यसलाई मध्यनजर गरेर हेमोफिलिया डे मनाउनुको कारण चाहिँ मेन गरी अवेरनेस इन्क्रिज नै हो। कसरी जनचेतना अभिवृद्धि गर्ने हेमोफिलिया सम्बन्धमा र जनचेतना अभिवृद्धिका मार्फत सरकारलाई यस्तो समस्या यो समुदायका पनि छन्, यस्ता व्यक्तिहरू नेपालमा यस्ता छन् र उनीहरूलाई पनि हामीले सर्भिसको दायरामा ल्याएर सर्भिस उपलब्ध गराउनुपर्छ भन्ने जनचेतना वृद्धि होस् र सरकारसँग ध्यानाकर्षण होस् भन्ने हाम्रो अभिप्राय हो। जब हेमोफिलिया सोसाइटी स्थापना भयो 2049 सालमा, त्यसदेखि नै हामीले चाहिँ सानो ठुलो रूपमा विभिन्न कार्यक्रमहरू गरेर हेमोफिलिया दिवस मनाइरहेकै छौँ। मुख्यतः सरकारी निकायबाट हुनुपर्ने कुरा नै के हो भने जुन कुनै पनि सरकारी अस्पताल अथवा स्वास्थ्य संस्था पनि नभए प्राइभेट नै किन नहोस्, ती स्वास्थ्य संस्थाहरूमा हेमोफिलियायुक्त व्यक्तिहरूको लागि चाहिने विशेषज्ञहरू नियुक्त गर्ने र डायग्नोसिसको सिस्टमहरूलाई चाहिँ सबै हस्पिटलहरूले निश्चित मापदण्ड पुरा गर्नुपर्ने हस्पिटलहरूलाई चाहिँ डायग्नोसिस सेवा चाहिँ उपलब्ध गराउनुपर्छ, हेमोफिलियाको डायग्नोसिस पनि जहाँ पनि हुनुपर्छ भनेर निर्धारित एउटा मापदण्ड बनाइदिने, हेमोफिलियालाई विशेष गरी हेमाटोलोजिस्टहरूले हेर्छन् तिनीहरूको चाहिँ नियुक्तिहरू गरिदिने र हेमोफिलियाको उपचार सहज छ भन्ने कुरा चाहिँ अभिवृद्धि हुने किसिमले चाहिँ नेपाल सरकारले हस्पिटलहरूलाई बढी प्रोत्साहन दिएर यस सम्बन्ध डेभलप गर्नुपर्ने आवश्यकता छ।
हेमोफेलिया भएका व्यक्तिहरूलाई विभिन्न चोटपटकको कारण शरीरको बाहिरी वा भित्री भागमा रक्तस्राव भयो भने तत्कालै आवश्यकता अनुसारको फ्याक्टर दिनुपर्ने हुन्छ। यस्तो अवस्थामा काठमाडौँको वीर अस्पताल, सिभिल अस्पताल, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पछिल्लो समयदेखि हेमोफेलियाको उपचारको व्यवस्था गरिएको छ। हेमोफेलिया युक्त व्यक्तिहरूको स्वास्थ्य उपचारको लागि सम्बन्धित निकायमा पहल गरेको बताउनुहुन्छ सिभिल अस्पतालका रक्त विशेषज्ञ डाक्टर विशेष पौडेल।
हेमोफिलियाका बिरामीहरू नर्मल लाइफ बाँच्छन् भनौँ। अहिलेसम्म पनि नेपाल सरकारले एक पैसा पनि नदिएर, एक पैसाको पनि फ्याक्टर नकिन्देर आजको दिनसम्म पनि हामी यो फ्याक्टर पाउनको लागि विदेशको हरेक डोनर एजेन्सीसँग कराउनु परेको छ र कराइरहेछौँ। विगत 4-5 वर्षदेखि नेपाल सरकारलाई पनि हामीले चाहिँ हेमोफिलियाको यस्तो अवस्था छ, तपाईँहरूले सिकल सेल थ्यालासिमियाका बिरामीहरू 1 लाखसम्मको सहुलियत दियो, त्योभन्दा कम बिरामी हेमोफिलियाका छन् र तिनीहरूभन्दा जटिल छन्। पहिला हेमोफिलियाकै बिरामीको लागि चाहिँ तपाईँहरूले अगाडि बढिदिनु पर्यो भनेर हामीले हरेक ठाउँमा सरकारको, अब नेपालमा त हरेक सरकार चेन्ज हुँदाखेरि हरेक स्वास्थ्य मन्त्रीदेखि लिएर स्वास्थ्य सचिवदेखि लिएर सम्पूर्ण मान्छेलाई हामीले यो कुरा भन्दै गएका छौँ र त्यसमा एडभोकेसी पनि हाम्रो भइरहेको छ। त्यो हुँदा हुँदाखेरि पनि सबै बिरामीको लागि आजको दिनसम्म बाहिरबाट आएको अनुदानले गर्दाखेरि मात्र उपचार अहिलेसम्म सम्भव भएको छ। को लागि जुन यो क्लटिङ फ्याक्टरले निष्क्रिय भइसकेपछि जुन औषधि प्रयोग गर्नुपर्छ त्यो औषधिहरू एकदमै महँगो छन्। एक युनिटको कमसेकम केही नभए पनि आजको दिनमा फेवाको $16 होला एक युनिट, माइक्रो युनिटमा दिँदाखेरि त्यो त्यस्तो महँगो पर्छ त्यो। त्यही भएर यो कुराहरूलाई चाहिँ कसरी हुन्छ, सरकारलाई चाहिँ एडभोकेसी हाम्रो स्ट्रङ हुनु पर्यो, हामीले यो कुराहरू बुझाउन सक्नु पर्यो र आगामी दिनमा अर्को हिमोफिलिया डे मनाउँदाखेरि सरकारले केही नभए पनि अलिअलि फ्याक्टर किन्दोस्, सरकारलाई कसरी एडभोकेट गरेको यो कुरा कसरी कन्भिन्स गराउने होस्, त्यो कुरालाई तपाईँहरूलाई हेल्प चाहिन्छ, हामी पनि जान्छौँ त्यसको लागि।
नेपाल हेमोफेलिया सोसाइटीले इटहरी, वीरगञ्ज, चितवन, भक्तपुर, पोखरा, सुर्खेत र धनगढीमा विभिन्न च्याप्टरहरूको स्थापना गरेर काम गर्दै आएको छ। त्यसै गरेर काठमाडौँको वीर अस्पतालमा पनि हेमोफेलिया भएका व्यक्तिहरूलाई सहजता होस् भनेर छुट्टै विभागको स्थापना गरेर हेमोफेलिया भएका व्यक्तिहरूलाई सेवा प्रदान गर्दै आएको छ। हेमोफेलियाको विषयमा जानकारी दिँदै हेमोफेलिया युक्त व्यक्तिहरूलाई वीर अस्पतालमा उपलब्ध स्वास्थ्य उपचारको बारेमा जानकारी दिनुहुन्छ वीर अस्पतालका रक्त विशेषज्ञ डाक्टर निरज कुमार सिंह।
हाम्रो शरीरमा कुनै पनि रगत बन्द गर्नलाई विभिन्न तत्त्वहरू हुन्छ। यही तत्त्वहरूमध्ये केही तत्त्वलाई चाहिँ हामीले क्लटिङ फ्याक्टर्स भन्छ। क्लटिङ फ्याक्टर फ्याक्टर 1 देखि फ्याक्टर 13 सम्म हुन्छ। हेमोफिलिया भनेको फ्याक्टर 1 देखि फ्याक्टर 13 सम्म जुनसुकै कुराको कमी भयो या कमी मात्र होइन, त्यो फ्याक्टरले काम नगर्ने भनेको सबैलाई चाहिँ हामीले ओभरअल हेमोफिलियाको अन्डरमा राख्छौँ। विशेष गरी भन्नुपर्दा हामी हेमोफिलिया भन्दाखेरि फ्याक्टर 8, फ्याक्टर 9 र भन विलेब्रान्ड फ्याक्टर भन्छ। यो फ्याक्टरको कमीलाई चाहिँ नि हामीले विशेषतः हेमोफिलिया नै भन्छ। अब नेपालमा देखिएको या विश्वमा देखिएको भनेको नै हाम्रो 80% डेफिसियन्सी भनेको फ्याक्टर 8 डेफिसियन्सी हुन्छ। फ्याक्टर 8 को कमीको कारणले गर्दाखेरि हुन्छ। मुख्यतः 80% चाहिँ नि हाम्रो फ्याक्टर 8 कै कमीले हुन्छ। हामीले वीर हस्पिटलमा चाहिँ नि गत 20 वर्षदेखि हेमोफिलिया केयर सेन्टर, हेमोफिलिया केयर सेन्टरबाट चाहिँ नि हेमोफिलियाको बिरामीहरूलाई त्यहाँ अवेरनेस गराउने, एजुकेसन गराउने र फ्याक्टर दिने भएन र सोसाइटीको थ्रुबाट मात्रै चलेको वीर हस्पिटलले खालि एउटा आफ्नो स्पेस मात्रै दिएको। हेमोफिलियाको बिरामीहरूलाई चाहिँ नि अब बिस्तारै हामीले भर्ना गर्न सुरु गरिरहेको छ। अब त्यसलाई चाहिँ नि हामीले हेमाटोलोजीको अन्डरमा चाहिँ नि डिफ्रेन्ट डिफ्रेन्ट पार्टहरू हुन्छन्, त्यो मध्येमा चाहिँ एउटा पार्ट चाहिँ हेमोफिलिया केयर सेन्टरलाई पनि हाम्रो ल्याउने प्लानहरू।
कार्यक्रमको दोस्रो चरणमा परिलक्षित संस्थाका निर्देशक टेकराज पोखरेलसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। परिलक्षित संस्था अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाको स्थापना विक्रम सम्वत 2057 सालमा काठमाडौँमा स्थापना भएको हो। यस संस्थाले स्थापना कालदेखि नै विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई छात्रवृत्ति उपलब्ध गराउनुका साथै क्षमता अभिवृद्धि, रेडियो उद्घोषण, कम्प्युटर तालिम लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। उक्त संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको लागि अझै के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ, यो संस्था मार्फत अपाङ्गता भएका व्यक्तिहरूले के कस्ता सेवा सुविधाहरू प्राप्त गरेका छन् भनेर हाम्रा साथी शर्मिला विश्वकर्माले उक्त संस्थाका निर्देशक टेकराज पोखरेलसँग कुराकानी गर्नुभएको थियो। बाँकी कुरा सुनौ उहाँको आफ्नै आवाजमा।
मेरो नाम टेकराज पोखरेल, म परिलक्षित संस्थाको कार्यक्रम निर्देशक र यो संस्था 2001 मा काठमाडौँमा स्थापना भएको हो। संस्थाको मूल उद्देश्य नै अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको लागि काम गर्न भनेर सुरु गरिएको संस्था हो। जुन 2001 मा स्थापना हुँदा अपाङ्गताको क्षेत्रमा काम गर्ने सरकारी वा गैर सरकारी निकायको साह्रै अभाव थियो। कतिपय अपाङ्गता भएका व्यक्तिहरू घरभित्रै रहनु भएको थियो। उहाँहरूको हक अधिकारको त कुरै छोडौँ, पेटभरि खानेकुरा निस्किने कुरा पनि सम्भव थिएन, स्कुल जाने कुरा त झन् सम्भव हुने कुरा आएन। त्यो अवस्थामा त्यो बेलाका केही व्यक्तित्वहरूले यी कुरालाई मध्यनजर राखेर आफ्नै खर्चबाट भए पनि दुई चारजनालाई स्कुल पठाउने प्रक्रियाबाट यो सुरु भएको हो। र 2009मा आएपछि परिलक्षित संस्थाको कार्यक्रम मन पराएर फिनल्यान्ड सरकारले पनि सहयोग गर्दै आएको यो संस्थालाई। र अहिले यो संस्थाका मुख्य दुईवटा कार्यक्रम छन्। एउटा अपाङ्गता सशक्तिकरण कार्यक्रम, यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार मान मर्यादाको लागि हामीले समुदायमा गएर र अहिले चाहिँ 4 जिल्ला धादिङ, कास्की, यो बाँके र कैलालीमा हामी काम गर्छौँ। त्यहाँ रहेका डिपिओ डिसेबल पिपल अर्गनाइजेसनसँग हामी काम गर्छौँ, त्यहाँका समूहहरूसँग काम गर्छौँ। र पहिलो काम अपाङ्गता सम्बन्धी जनचेतना जगाउने, अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सम्बन्धी यो अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय कानुनमा के के लेखेको छ भन्ने कुरा उहाँहरूलाई जानकारी गराउने, सेवा सुविधाहरू के के उपलब्ध छन् भनेर जानकारी गराउने काम गर्छौँ। भने अर्कोतिर उहाँहरूको व्यक्तिगत रूपमा उहाँहरूको संस्था चलाउने क्षमताको विकास गर्ने, त्यस्तै आय आर्जन कामको लागि क्षमता अभिवृद्धि गर्ने र त्यस्तै आय आर्जन गर्नको लागि सिड मनी अथवा बिउ पुँजी जस्तो कुखुरा पालन, बाख्रा पालन, मौरी पालन, विभिन्न खालको सम्भाव्यता हेरेर उहाँहरूको इच्छा क्षमता हेरेर त्यसको लागि सहयोग गर्ने कार्यक्रमहरू गर्छौँ। त्यस्तै हाम्रो एउटा रेडियो कार्यक्रम दृष्टिकोण कार्यक्रम भन्ने पनि छ। त्यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार बारेमा विभिन्न हामीले काम गर्ने क्षेत्रका एफएमहरूबाट अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारका सवालहरूमा कार्यक्रमहरू सुनाइने गरिन्छ। काठमाडौँभित्र हामीले दृष्टिविहीन भाइ बहिनीहरूको लागि हाम्रो म्युजिक कार्यक्रम छ। त्यो म्युजिक कार्यक्रमको लागि पनि हामीले छोटो समयको अर्थात् लामो समयको तालिम गरेर तालिमहरू पनि दिने गर्छौँ। त्यो तालिम दिने गर्छौँ एउटा भने अर्को चाहिँ त्यस्तै 3 महिनादेखि 6 महिनासम्मको विभिन्न प्रकारका अपाङ्गता भएका भाइ बहिनीहरूको लागि कम्प्युटर सम्बन्धी तालिमको व्यवस्था छ, जुन बेसिक लेभल, एडभान्स लेभलको तालिम पनि यहाँ हुने गर्छ। सबै कुराहरू निःशुल्क सिकाउँछौँ र तालिमको साथसाथै उहाँलाई आउने जाने पनि खर्च पनि दिन्छौँ। OJT on the job training भनिन्छ। अन the job training भनेको छात्रवृत्ति पाएका विद्यार्थीहरू जो अब पढे, अब हामी पढ्न सक्दैनौँ, अब छोडिदिन्छौँ भन्ने पनि हुन्छन्। अपाङ्गता सशक्तिकरण कार्यक्रमबाट तालिम लिएका भाइ बहिनी पनि हुन्छन्। उहाँहरूलाई आफ्नो जबमा जानको लागि एउटा तयारी गर्नको लागि बनाइएको एउटा कार्यक्रम हो। यस कार्यक्रममा उहाँहरूलाई हामीले 1 वर्षको सहायता गर्छौँ। त्यो 1 वर्षको सहायता भनेको हामीले उहाँलाई मासिक यातायात खर्च यसो खाजाको लागि हुने गरी 7,000 रुपियाँ दिन्छौँ। यो कार्यक्रम सुरु गरेको 2013बाट हो। अहिलेसम्म हामीले 87 जनालाई ओजेटी दियौँ। त्यसमध्ये 39 जना भाइ बहिनीहरू कुनै न कुनै ठाउँमा आबद्ध हुनुहुन्छ जबमा। स्कलरसिप चाहिँ हामी स्कुल लेभलदेखि मास्टर लेभलसम्मको विद्यार्थी भाइ बहिनीहरूलाई, अपाङ्गता भाइ बहिनीहरूलाई हाम्रो कोटा वर्षमा कतिजनालाई कतिलाई दिन सकिन्छ भन्ने कोटा खाली भएपछि उहाँहरूलाई हामीले यहाँ विज्ञापन निकाल्छौँ। त्यसपछि उहाँहरूले एप्लाई गर्नुहुन्छ। त्यसपछि यहाँ छनौट गर्ने समिति छ, छनौट गर्छौँ। अत्यन्त आवश्यकता भएको भाइ बहिनीहरूलाई हामीले छात्रवृत्ति पनि उपलब्ध गराउने गर्छौँ। हाम्रो योजना भनेको यहाँ चाहिँ म्युजिक ट्रेनिङ, कम्प्युटर ट्रेनिङ हुन्छ र बाहिर भनेको हामीले आय आर्जन सम्बन्धी कार्यक्रम निरन्तर हुन्छ। क्षमता अभिवृद्धि गर्ने कामहरू हुन्छ बढी, जहाँ अपाङ्गहरूको हक अधिकारको लागि आफै माग्न सक्ने बनाउनको लागि हामीले उहाँलाई एडभोकेसी सम्बन्धी तालिम, विभिन्न सहयोग, जनचेतना सम्बन्धी कार्यक्रम हाम्रो योजना हो।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउनुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिनेछौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ।
अब हामी साताभरीका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
बर्दिया अपाङ्ग पुनर्स्थापना केन्द्रको आयोजना तथा सीआईएलको सहयोगमा सार्वजनिक संरचनाहरू अपाङ्गता मैत्री हुनुपर्ने भन्ने माग राख्दै बर्दियामा अभियान सञ्चालन गरिएको छ। नेपाल सरकारले विक्रम सम्वत 2069 सालमा अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयुक्त भौतिक संरचना तथा संचार सेवा निर्देशिका जारी गरे तापनि मानव निर्मित भौतिक संरचनाहरू अपाङ्गता मैत्री हुन नसक्दा पुनः यो अभियान सुरु गर्नु परेको अभियन्ताको भनाइरहेको छ। बर्दिया अपाङ्ग पुनर्स्थापना केन्द्रले दिएको जानकारी अनुसार बडैयाताल गाउँपालिका, गेरवा गाउँपालिकामा सम्पन्न भएको र यही वैशाख 15 गते भित्र कुलरिया नगरपालिका, जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समितिमा अभियानको अपिल पत्र बुझाउने कार्यक्रम रहेको बर्दिया अपाङ्ग पुनर्स्थापना केन्द्रका अध्यक्ष कृष्णबहादुर छेत्रीले जानकारी दिनुभएको बर्दियाबाट दलबहादुर सुनारले पठाउनु भएको समाचारमा जनाइएको छ।
साथीहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।